जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षे चौतारी संवादमा। विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा क्रिएटिभ खबरले यहाँहरू समक्ष सधैँ नै यस्तै समय सान्दर्भिक इस्युहरू चाहिँ लिएर आउने गरेको छ र आज यसै गरी हामी पात्र देवताको बारेमा छलफल गर्नेछौँ, गुरु गोरखनाथको पात्र देवताको विधि विधानको बारेमा चाहिँ। र आजको यस कुरालाई चाहिँ प्रस्ट्याइदिनको लागि आज हाम्रो सामु अत्यन्त आदरणीय पूजनीय वन्दनीय गुरुजी आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ जोगी देवनाथजी महाराज। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ महाराजजी, पहिला आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अनि हामीलाई बताइदिनुहोस् न महाराज, यो पात्र देवता भनेको के हो, पात्र देवताको पूजा कसरी गर्ने, यसको बारेमा छोटकरीमा भनिदिनु।
आदिनाथ शिवारम्भाम शिव गोरक्ष मध्यमाम अस्मत् सद्गुरु पर्यन्तानाम वन्दे गुरु परम्पराम गोरक्ष पात्र देवता विजयते तराम। अब यो पात्र देवताको पूजन पद्धतिको विषयमा जान्दाखेरि नवनाथ 84 सिद्ध 64 योगिनीहरूद्वारा परिवारित भएको जुन हाम्रो नाथ परम्परा छ, नाथ परम्परामा पात्र देवता प्रमुख मानिनुहुन्छ। जहाँ ठुला ठुला मठहरू स्थापना हुन्छन् त्यहाँ पात्र देवताको अनिवार्य रूपले नै स्थापना गरिन्छ।
हजुर
र गोरक्षनाथजीले संसारभरि 99 करोड राजाहरूलाई दीक्षा दिएर यो 6वटा अङ्गले सहित भएको जुन संसार चलाउने विधान छ त्यस्ता राजाहरूलाई 8 अङ्गले सहित भएको, त्यो 6वटा अङ्गले सहित भएको यो विधानलाई छोडेर 8वटा अङ्गले सहित भएको योगमा लगेर मुक्तिसम्म, मुक्तिको त्यो प्राप्ति गराउने पद्धतिको रूपमा 99 करोड राजाहरूलाई गोरखनाथले शिक्षा दिनुभएको थियो।
हजुर
र त्यस क्रममा त्यो पात्र देवताको पूजा गर्ने प्रचलन चाहिँ धेरै अगाडिबाट चलेको, तर विशेष गरी आजभन्दा लगभग 1200-1300 वर्ष अगाडि जो सिद्ध रतननाथजी हुनुहुन्थ्यो, उहाँले चाहिँ जब गोरक्षनाथबाट दीक्षित भइसकेपछि प्रमुख रूपमा पात्र देवताको पूजन पद्धति गर्ने प्रचलन उहाँबाट संसारभरि फैलिँदै गयो। यहाँसम्म कि एउटा भनाइ पनि छ, हिन्दू के गुरु मुसलमान के पीर बाबा हम आदम के फकीर भन्छ नाथहरूलाई।
हजुर
भनेको हिन्दूहरूले नाथ गुरुहरूलाई चाहिँ गुरु भन्छन् भने यहुदीहरूले अथवा चाहिँ मुसलमानहरूले पीर भन्छन्, यहुदीहरूले फकीर भन्छन्। भनेको वसुधैव कुटुम्बको परम्परा, जात वर्ण लिङ्गभन्दा माथिको परम्परा, भनेको मुक्तिको लागि मान्छेबाट जन्मेपछि त्यो मुक्तिको लागि लायक छ भन्ने परम्परा एउटा नाथ दर्शन। र त्यसमा चाहिँ पात्र देवता भनेको कस्तो पद्धति भन्नुहुन्छ भने, जब जसरी एउटा हाम्रो देश बनाइसकेपछि देशको संविधान बनाउँछौँ, किनभने संविधानमा विभिन्न किसिमका आदर्श मर्यादाहरू बनाइसकेपछि धर्म कसरी चलाउने, शिक्षा कसरी चलाउने, राजनीति कसरी चलाउने, भौगोलिक रूपमा विकास कसरी गर्ने, त्यो बसेर छलफल गरेर एउटा विधान बनाइन्छ नि। त्यस्तै जस्तो योगीहरूको विधानको एउटा पद्धतिको सिस्टमको रूपमा पूजा गरिने, आह्वान गरिने एउटा इष्ट देवताको प्रतीकको रूपमा पात्र देवतालाई लिइन्छ।
हजुर
पात्र देवता भनेपछि एकदम पवित्र बन्ने कलाका प्रतीकका देवताको रूपमा मानिन्छ।
हजुर
हो, इतिहासमा अगाडिदेखि त्यो राजाहरूले पनि पूजा गर्दै आए। हरेक योगीहरूको कुलमा, हरेक राजाहरूको कुलमा चाहिँ पात्र देवताको पूजन भएको छ र यो चाहिँ पुरानो परम्परा।
हजुर
विशेष गरी नेपालमा दुईटा परम्परा छन् पात्र देवताको पुरा पूजा गर्ने हिसाबले चाहिँ। जस्तो यो सिद्धाचल गोरक्षपीठ, जो गोरक्षनाथजीले आजभन्दा लगभग विक्रम सम्वत 2205 सालमा यहाँ आएर नरेन्द्रदेव र त्यो एउटा लामो कथा छ, त्यसको हामीले मच्छेन्द्र पद्य शतकम पढ्ने हो भने कसरी चाहिँ नेपालमा गोरक्षनाथजीलाई लिएर यहाँ आउने, जस्तो गोरक्षनाथजी आएर यहाँ 12 वर्ष तपस्या गर्नुभयो र मच्छेन्द्रनाथलाई कामरूप कामाक्षबाट ल्याइयो, यसको विषयमा लामो चाहिँ कथा प्रसङ्ग छ, अहिले त्यता नजाउँ। तब गोरक्षनाथजीले 12 वर्षसम्म पानी पार्ने जो मेघ नागलाई नै आफ्नो आसनमा बाँधिसकेपछि 12 वर्ष पानी नपर्दाखेरि त्यहाँबाट चाहिँ उहाँका गुरुले ल्याइसकेपछि उहाँ उठेर गएर पानी परेको कथाहरू छ। यहाँको पनि यो सिद्धाचल मृगस्थली र गोरक्ष पात्र देवता सिद्धरतननाथ मठ, नेपालमा दुईटा मठ छन् जो अहिलेका दिनमा पनि पात्र देवताको पूजन हुन्छ। गोरक्ष पात्र देवता सिद्ध रतननाथ मठमा 24 घन्टामा 12 घन्टा पूजा हुन्छ, एभ्री डे, सधैँ दिनदिनै अहिले पनि पात्र देवताकै विशेष रूपमा। अब त्यो पात्र देवताको पूजाको त्यो पात्रमा विशेष किसिमका प्रमुख चिजहरू हुन्छन्, जस्तो एकमुखी रुद्राक्ष जस्ता चिजहरू, नागमणि जस्ता अनेक किसिमका त्यस्ता रत्नहरू हुन्छन्, जसको चाहिँ तान्त्रिक वैदिक दुवै विधिबाट पूजा गरिन्छ। मुद्रा विधिका विशेष प्रक्रियाहरू हुन्छन्। यहाँ पनि पहिला चाहिँ देवता राजाले स्वयं देवता बोकेर गोसाइकुण्ड लिएर जाने, जस्तो मृगस्थलीबाट चाहिँ नि जनै पूर्णिमाको दिनमा यहाँ चाहिँ वर्षमा एकचोटि देवतालाई खोलेर पूजा गरिन्छ, अरू दिन चाहिँ देवता पात्रभित्रै बस्नुहुन्छ, बाहिरबाट आवरण पूजाहरू हुन्छ। त्यहाँ पनि त्यो हरि जुन हामीले जो कार्तिकमा पर्ने जुन एकादशी हुन्छ, हरिबोधनी एकादशी, जब भोलि हरिशयनी एकादशी, जो हरिबोधनी एकादशीको दिनमा त्यहाँ पनि स्नान पूजा गरिन्छ देवतालाई खोलेर वर्षमा एकचोटि। त अब यहाँ यो मृगस्थलीबाट जाने पात्र देवतालाई लिएर गइसकेपछि गोसाइकुण्ड वर्षमा एकचोटि जो जनै पूर्णिमाको दिनमा त्यहाँ लगिन्छ, गोसाइकुण्डको जलले देवतालाई स्नान गराइन्छ, विधिवत रोटसहित मुद्रासहित घन्टी पूजा अनेक विधि विधानद्वारा पूजा गरेर फेरि फिर्ती सवारी गराइन्छ। यहाँ त्यो चाहिँ हामीले यसको इतिहासको बारेमा सायद यसको बारेमा लेखिएको केही दस्तावेजहरू केशर पुस्तकालयमा पनि पाउन सकिन्छ। राजा स्वयंले देवता बोकेर गएको त्यो चित्रहरू त्यहाँ छन्। पहिला त्यसरी जान्थे, अब अहिले त अब त्यो परिस्थिति छैन। तर त्यो चाहिँ के भने योगीहरूका पनि इष्टदेवता, राजाका पनि इष्टदेवताको रूपमा पात्र देवतालाई चाहिँ लिइन्छ।
भनेको गुरुहरूका पनि गुरु हुनुभयो उहाँ।
हजुर,
भनेपछि जस्तो महाराजजी अहिले नेपालमा जुन धार्मिक सांस्कृतिक विचलन जुन आइरहेको छ, राजनीतिक विचलन आइरहेको छ, यसको पछाडि कहीँ न कहीँ पात्र देवताको आराधनामा कमी भएको कारणले त यस्तो भएको होइन, के भन्नुहुन्छ यहाँ?
यस्तो कुरा हो, कुनै पनि सभ्यताको पछाडि एउटा आदर्शमय दर्शन हुन्छ। आज न राजनीतिको एउटा हामी त्यसलाई अङ्ग्रेजीमा एउटा आइडियोलोजी भन्छौँ कि, एउटा आइडियोलोजी जुन हुन्छ नि, एउटा आइडल फिलोसफी चाहिन्छ, एउटा चाहिँ आइडल व्यक्ति चाहिन्छ। आज हाम्रो देशमा धार्मिक सम्प्रदायहरूले पनि आफ्नो आदर्शको त्यो सभ्यता जो छ त्यसलाई चाहिँ नपक्रेर अलिकति आधुनिकताको नाममा अत्यन्त बहिर्मुखी भएको कारणले गर्दा पनि एउटा स्थिति हो। र अर्को कुरा चाहिँ हाम्रो देश भनेको चाहिँ तन्त्र र योगबाट चाहिँ संसारभरिमा एउटा चाहिँ दियोको रूपमा चाहिँ उज्यालो भएको देश हो। हामीलाई लाग्न सक्छ कि यो अब दुईटा पृथ्वीनारायण शाहले भनिसक्नु भएको छ दुई ढुङ्गाको तरुल भनेर नेपाललाई, तर दुई ढुङ्गाको तरुल भए पनि भारत कैयौँ वर्ष गुलाम बन्यो, नेपाल किन बन्यो? भारत जस्तो देश, भारत जुन भारत वर्षपछि गएर भारत देश बनाइयो,
भारत त अहिले पनि स्वतन्त्र भएको छैन भन्छन्।
छैन, त्यो त छैन। हिजोका दिनमा पनि भारत एउटा वर्ष थियो, अहिले भारत एउटा देश भएको छ। तर त्यो बेलामा पनि अब हामी नेपालको विषयमा नेपालको नाम कहिलेबाट नेपाल राखियो त्यो विषय अध्ययनको विषय होला। तर पृथ्वीनारायण शाहभन्दा अझै अगाडि पनि यसको अस्तित्व बहुत विशाल थियो। अब एउटा भनाइ थियो, अहिले त्यो अलिकति अपभ्रंश भएको छ। पहिला के भनाइ थियो भने न्याय हराए गोर्खा जानु, विद्या हराए कास्की जानु भन्ने थियो। अब अहिले के भनिन्छ, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु बनाइयो। यस्तै किसिमले बिचमा अतिरञ्जित भावनाबाट ओतप्रोत भएका व्यक्तिहरू भावनामा बगेर धर्मको इतिहासलाई, राजनीतिको इतिहासलाई तोडमोड गरे। जति बेला भारतवर्षमा अब चाहिँ मुगलहरूले साम्राज्यको उनीहरूको हुँदाखेरि उनीहरूले धेरै हाम्रा मठ मन्दिरहरू पनि तोडफोड गरे। र अहिलेको समयमा किनभने यो स्थिति आउनुको पछाडि चाहिँ नेताहरूको पनि कोही पनि गुरु छैन, गुरु बिना ज्ञान हुँदैन। किनभने चाहे कम्युनिस्ट होस्, चाहे चाहिँ अब जो होस्, चाहे वैदिक साम्यवादी होस्, चाहे लौकिक साम्यवादी होस्, साम्यवाद त सबलाई चाहिएको छ। हामी वैदिक साम्यवादी हौँ। हामीलाई मरिसकेपछि, शरीरले छोडिसकेपछि सतचित आनन्दमय धाम चाहिन्छ। उनीहरूलाई चाहिँ घाँस र बाँस कपास भए पुग्छ। तर अहिलेको 21औँ शताब्दीमा आएको विज्ञानले पनि यो कुरा स्वीकारिसक्यो कि घाँस र बाँस र कपासले चाहिँ जीवन चल्दैन। यदि घाँस र बाँस कपासले जीवन चल्ने हो भने आज संसारमा सबभन्दा धेरै हस्पिटल छन्, तर सबभन्दा धेरै डाक्टर छन्, तर हिजोका तुलनामा आज झन् धेरै बिरामी बढिरहेछन्। किन? आज 4जना व्यक्तिमा 3जना व्यक्ति कसैलाई फ्रस्ट्रेसन छ, कसैलाई डिप्रेसन छ, अनेक किसिमका मानसिक रोगहरू छन्। यो विकासले त त्यो समृद्धिले त त्योबाट हटाउनु पर्ने नि, तर त्यसको पछाडि अध्यात्म भन्ने चिजको कमी भएको कारणले गर्दा, चाहे राजनीति होस् चाहे शिक्षा नीतिमा चाहिँ त्यो कमीले गर्दा चाहिँ यस्तो परिस्थिति सिर्जना भएको।
वक्तव्यको क्रममा के भन्नुभयो भने नेपालका चाहिँ राजनीतिक नेताहरूको कुनै गुरु छैन भन्ने किसिमको कुरा गर्नु। जस्तो हामीले धार्मिक इतिहासमा पढ्यौँ भने भगवान् कृष्णको पनि गुरु हुनुहुन्थ्यो, सान्दीपनि मुनि हुनुहुन्थ्यो, त्यसै गरी भगवान् रामको पनि गुरु हुनुहुन्थ्यो, गुरु वशिष्ठ हुनुहुन्थ्यो, विश्वामित्र हुनुहुन्थ्यो। भनेपछि नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताहरू अथवा जुनसुकै वर्गमा भनौँ, यो गुरु शिष्य परम्परालाई छोडेर भगवान् पशुपतिनाथ, आदिनाथ, उदयनाथ, गोरखनाथको परम्परालाई छोडेको कारणले नै यो सारा सिस्टम बिग्रेको भनेर भन्दाखेरि हुन्छ। हाम्रो दर्शकवृन्दलाई प्रश्न पारिदिनुहोस् न यसको बारेमा।
त्यो पनि एउटा कारण हो, त्यसलाई पनि हामी भन्न सक्छौँ। त्यसको पछाडि किनभने नेपालको माटो हावा पानीले पचाउने किसिमको पद्धति चाहिँ चलाउनु पर्छ क्या। जुन चिज आज रुसमा गएर धमिराले खाएर सिद्धिसक्यो त्यो चिज यहाँ चलाउँछु भनेर चल्दैन क्या। किनभने यहाँको हावा पानी माटोले पचाउँदै पचाउँदैन, डाइजेस्टै गर्दैन, त्यो कुरा बुझ्नुपर्छ। हाम्रो चाहिँ एउटा कुरा चाहिँ के भने हाम्रो राष्ट्रका त चार सत्ता हुन्छन्, धर्म सत्ता, शिक्षा सत्ता, अर्थ सत्ता र राजसत्ता इत्यादि किसिमका छन्। तर अब एउटा कुरा चाहिँ के आयो अहिले अलिकति यो हाम्रो सनातन पद्धति भनेको चाहिँ राजतन्त्रात्मक व्यवस्थालाई स्वीकार्ने पद्धति हो। हामी व्यक्तिमा नजाउँ, व्यवस्था, त्यसका पनि नियम छन्, राजसंस्थाका नियम छन्, राष्ट्र सत्ताका नियम छन्, ती आदि पद्धति छन्। र अहिले आएर चाहिँ यस्तो किसिमको चाहिँ किन भयो भन्नुहुन्छ भन्दाखेरिमा अब राष्ट्रिय स्तरमा जाने खालका जो हामी जसलाई नेता भनिराखेका छौँ, उहाँ स्वयं आफूले आफूलाई नेतृत्व गर्न सक्नु भएको छैन, उहाँको एजेन्डा छैन। उहाँले चाहिँ सत्तामा गइसकेपछि के गर्ने भन्ने किसिमको एउटा खालको एजेन्डा खाका कोरिसकेर त्यहाँ गएको भएपछि पो हरेक दिन यो गर्ने यो गर्ने भन्ने कुरा हुन्छ। आज दायाँतिर लाउनुहुन्छ, भोलि बायाँतिर लाउनुहुन्छ, उहाँको आफ्नै एजेन्डा छैन। उहाँले आफूलाई चलाउन नसकेपछि देश कसरी चल्छ?
जस्तो पात्र देवताको जस्तो पूजा गर्नाले अथवा पात्र देवताको जस्तो अहिले तपाईँले भन्नुभयो गोसाइकुण्डको जात्रा गराएको भन्ने कुरा छ, अब यसलाई चाहिँ हामीले फेरि सुरुवात कसरी गर्न सकिन्छ? जस्तो मृगस्थलीबाट गर्नुपर्ने हो अथवा दाङको चौघेराबाट गर्नुपर्ने हो, यो के हो? यसको सिस्टमको बारेमा बताइदिनुहोस्।
निरन्तर रूपमा अझै यसका चाहिँ छुटेका नियमहरूलाई, छुटेका पद्धतिहरूलाई जोड्दै लिएर जाने र हिजोका दिनमा आजको दिनमा पनि त्यो चलिराखेको छ। चौघेराबाट पैदल यात्राको रूपमा जो अहिले भारतमा पर्छ, देवीपाटनमा पात्र देवताको यात्रा गरिन्छ चैत्र नवरात्रको बेलामा, र यहाँ चाहिँ वर्षको एकपटक पहिला चाहिँ पैदल जाने चलन थियो, अब पछि अहिले चाहिँ त्यो कुराहरू केही पैदल जाने र केही बसमा जाने अनि साधनमा जाने चलन चलेको छ।
हजुर
र त्यसलाई चाहिँ अलिकति हाम्रो युवा पिँढीले चाहिँ नि धर्मलाई अफिम हो भन्ने किसिमको जो एउटा अहिले छाप परिराखेको छ कि, किन भन्दाखेरि हामीले पढ्ने विश्वविद्यालयहरूमा, हामीले पढ्ने स्कुलहरूमा कि त अक्सफोर्ड कि त क्याम्ब्रिजको चाहिँ पाठ्यक्रम बाहेक अरू केही पनि पढाइँदैन। नेपालको माटोले के भन्छ, नेपालको सभ्यताले के भन्छ, त्यो कुरा हाम्रो विश्वविद्यालयका न विद्यार्थीले पढ्न पाए न स्कुलका विद्यार्थीले पढ्न पाए। अनि सधैँ उनीहरू आफ्नो सभ्यताबाट धर्मबाट टाढा भए। अब उनीहरू त मठ मन्दिर भनेका चाहिँ उही बुढेसकाल लागेर गइसकेपछि बस्ने र चाहिँ यसो घन्टी बजाउने पूजा गर्ने ठाउँ मात्रै हो भन्छ। तर त्यस्तो होइन। एउटा चाहिँ भौतिक वैज्ञानिकलाई जसरी चाहिँ एउटा प्रयोगशालामा विभिन्न किसिमका रासायनिक चिजहरूको प्रयोग गर्ने एउटा चाहिँ त्यो ठुलो माइने राख्छ, त्यस्तै आध्यात्मिक रूपमा चाहिँ आफू सम्पन्न बन्नको लागि साधना गर्ने स्थली हुन्, यिनी त प्रयोगशाला हुन्। मन र बुद्धिलाई म चाहिँ शरीर होइन, शरीर चाहिँ मेरो हो भन्ने चिज, आत्मा चाहिँ अमर हो, शरीर चाहिँ परिवर्तनशील हो भन्ने कुरा सिकाउनको लागि बनाएका प्रयोगशाला हुन् मठ मन्दिर भनेका। तर आज चाहिँ ती के भयो त भन्दा आवरण कर्मकाण्डको रूपमा मात्रै सीमित भए। त्यो के कारणले भयो त? राष्ट्रिय शिक्षाबाट ती कुरा हटाइयो। राष्ट्रिय शिक्षाबाट बाल बच्चा युवा पिँढी, तपाईँ हामीलाई नै पशुपतिनाथको बारेमा पशुपतिनाथ को हो भनेर कसैले सोध्यो भने एउटा गाइडले, मैले कतिपटक त्यो सुनेको छु, एउटा कुनै गाइडले टुरिस्टलाई लिएर आउँछ, यो शिवलिङ्गहरू इत्यादि कुरा देखिसकेपछि शिवजी को हो भनेर सोध्यो भने गाँजा खानेको देवता भनिन्छ। भनेपछि आजको युवा पुस्ता, आजको शिक्षा व्यवस्था कहाँ छ? यी सबैको पछाडि उनीहरूको पनि हात छ, उनीहरूको जाल जेल छ। हिजो यो दरबार कसरी सिद्धियो, दरबारको घरबार कसरी सिद्धियो, हरेक नेपालीहरू किन त जन्मेर अलि ठुलो हुने बित्तिकै पढे लेखे विदेशै जाने सपना किन देख्छन्, त्यो सपना बाँडेर खेती कसरी गरिराखेको छ, किन त आफ्नो सभ्यताप्रति गर्व गर्ने खालको शिक्षा। किनभने शिक्षा जब तपाईँले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने पहिला भाषा मास दिनुहोस् अनि त्यसपछि धर्म मास दिनुहोस्, देश सिद्धिन्छ। त्यो सजिलो छ।
अहिले यहाँले भन्नुभयो कि पात्र देवताको यात्रा के अरे यो यात्राले चाहिँ देशमा फेरि पनि त्यो समुन्नत हाम्रो इतिहास चाहिँ कायम हुनसक्छ भन्ने कुराहरू छ। जस्तो यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन्? जस्तो अहिले पनि मैले हजुरलाई प्रश्न राखेको थिएँ, यहाँबाट मृगस्थलीबाट चाहिँ जस्तो हनुमान ढोकामा लैजाने, त्यसपछि हनुमान ढोकाबाट फेरि कता गोसाइकुण्डमा लैजाने, त्यसपछि इन्डिया पनि पहिला पहिला जाने चलन थियो, पूजा गर्न जानुहुन्थ्यो भन्ने कुराहरू छ, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
हाम्रो गोसाइकुण्डसम्म देउता लाने प्रक्रिया चाहिँ कस्तो हुन्छ भने भोलि यहाँबाट देउतालाई उठाएर लिएर गइन्छ, हनुमान ढोका जो पिरपाटी भनिन्छ त्यहाँ विश्राम हुन्छ लगभग एक महिनासम्म। त्यसपछि जनै पूर्णिमाको दिनमा त हामी गोसाइकुण्ड पुग्नुपर्छ। जस्तो अब यहाँबाट हनुमान ढोका लगिसकेपछि हामी धुन्से हुँदै, त्यसपछि पैदल यात्रा गरेर चन्दनबारी हुँदै, त्यसपछि लौरेबिना हुँदै हामी जब त्यहाँ पुग्छौँ, अघिल्लो दिनै पुग्छौँ, भोलि जनै पूर्णिमा हो भने आज हामी पुग्छौँ र पुगिसकेर त्यहाँ चाहिँ विधिवत रूपमा देउतालाई चाहिँ गोसाइकुण्डको जलले स्नान गरेर अनि त्यसपछि त्यसका त्यहाँ पूजा गरिन्छ। पूजा गरिसकेपछि फेरि देउतालाई फेरि ल्याइन्छ, ल्याएर चाहिँ हनुमान ढोकामा राखिन्छ। त्यसपछि दक्षिणकाली लगिन्छ, लगेर त्यहाँ फेरि पूजा गरिन्छ। पूजा गरेर फेरि लगभग लगभग दसैँको समयमा देउता चाहिँ यहाँ आइपुग्ने चलन छ।
पात्र देवताको जात्रामा चाहिँ जस्तो नेपाली सेना तत्कालीन उस अवस्थामा चाहिँ नेपाली सेना पनि सामेल हुन्थ्यो भन्ने कुरा छ। अहिले केही समयदेखि चाहिँ नेपाली सेनाले त्यति आफ्नो सहभागिता नजनाएको भन्ने कुराहरू पनि आउँछ। अब यसमा चाहिँ के हो, सेना चाहिँ सामेल हुनै पर्ने हो कि के कस्तो विधान छ यसको?
अब नेपालमा सेना बनाउने कन्सेप्ट दिने नै गोरखनाथको पद्धति हो।
हजुर
पृथ्वीनारायण शाहभन्दा अगाडि नेपालमा यसरी सेना बनाउनुपर्छ, यसरी गुल्म बनाउनुपर्छ भन्ने कन्सेप्टै थिएन।
हजुर।
त्यो त्यो कन्सेप्ट दिने एक किसिमले हामी त अझै पनि हेरौँ न, हाम्रो पैसामा पनि त श्री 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 गोरखनाथ छ, अझै पनि त्यो झन्डा हेरौँ, सेनाको त्यो सबै कुरा अहिले त नामहरू पनि परिवर्तन गरेका छन्, कति गोरक्ष गुल्म, भैरवगण, कालीगण, यी सबै गण, यी सबै कुराहरू त सबै गोरखनाथसँग जोडिएको छ।
हजुर
गोरक्षनाथ भनेको यो देशको अभिभावक हो इतिहासको कालखण्डमा, शाह वंशको लागि मात्र होइन, अगाडिबाट चाहिँ नि देशको राजनीति कस्तो हुनुपर्छ, देशको शिक्षा नीति कस्तो हुनुपर्छ भनेर सिकाउने गुरु विभिन्न विभिन्न परिवेशमा चाहिँ उहाँ परिवर्तन आएर उहाँले दीक्षा दिएको। यो चाहिँ गोरक्षनाथले रक्षा गरेको देश हो, गोरक्षनाथले पद्धति दिएको देश हो। त्यसमा चाहिँ नि अब हिजोका दिनमा राजा भनेको के हुन्थ्यो भने सबैको अभिभावक हुन्थ्यो क्या, राजा रानी भनेको देशका आमा बाउ हुन्थे।
हजुर
त्यो भइसकेपछि आमा बाउले गरेको कुरा छोराछोरीले गर्नु पर्थ्यो। अब त अहिले देशमा आमा बाउ छैन, एक किसिमले भन्दा छैन। किन भन्दाखेरि भोलि तपाईँको आज जस्तो राष्ट्रपतिको हामी कुरा गर्छौँ, राष्ट्रपतिले गर्नुपर्ने काम भनेका सबै लगभग धार्मिक काम हुन्छन्। जस्तो हामी भोटो देखाउने जात्रामा जानुपर्छ, त्यहाँ बडी मालिकाको पूजा हुँदाखेरि त्यहाँ गएर राष्ट्रपतिको हातबाट पूजा हुनुपर्छ। मानिलिनुहोस् भोलि सनातन धर्म नमान्ने व्यक्ति राष्ट्रपति भयो भने के गर्ने? भोलि कुनै मुस्लिम धर्म अथवा क्रिस्चियन धर्म उता उसले त पूजा गर्दैन, उता भोटो पनि देखाउँदैन, अनि देश कहाँ जान्छ? त्यही भएर यो सभ्यताले बाँचेको देश हो, यो भौतिक रूपमा विकास र उपलब्धिले मात्र बाँचेको देश होइन। त्यसमा चाहिँ अब सेनाको त इष्टदेवतै हो गोरक्षकाली त, गोरक्षकाली जय जय गोरख जय जय काली भनेर चाहिँ आफ्नो शरीरको रगतलाई चाहिँ एकदम जुर्मुराएर चाहिँ देशको चाहिँ भूमि जोगाएको होइन। त्यो दिन
हामीले त सानोमा गीतै गाउँथ्यौँ यो जय जय गोरख जय जय काली भन्ने।
त्यसको छ त, त्यो चाहिँ अब अहिले त्यसलाई ओझेलमा पार्यो, किनभने त्यो एउटा गान गर्ने बित्तिकै त्यो जागरण आउने बित्तिकै त नेपाली जागिहाल्छ नि।
हजुर।
अनि उनीहरूको आज हरेक ठाउँबाट षड्यन्त्र भएको छ, हाम्रा खानीहरू खोल्न दिँदैन, हाम्रो शिक्षा पढाउन दिँदैन, हामीले हाम्रो भेष लगायो भने हामीलाई चाहिँ यो त पाखै भएछ, यो त अन्धविश्वासी रहेछ, यस्ता चाहिँ नचाहिने अपवाह फैलाइन्छ। त्यसमा अब हामी जाग्नुपर्छ, किनभने त्यो जाग्ने ठाउँ भनेको जब देवस्थल जागेपछि अनि समाज जाग्छ, समाज जागेका व्यक्ति माथि पुगेपछि बल्ल देश जाग्ने हो। एकैचोटि चाहिँ हामीले जो परिकल्पना तलबाट बेसबाट चाहिँ काम गर्नुपर्छ, स्कुलहरूमा, विश्वविद्यालयहरूमा, गाउँ गाउँमा पुगेर त्यहाँको चाहिँ जनजीवनमा अहिले के भइराखेको छ। आज एकाएक किन चाहिँ 81 चाहिँ यो जस्तो अन्य धर्मावलम्बीहरूले जड गाड्दा उनीहरू, हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने जागरण जति आवश्यक छ उनीहरूको दैनिक समस्यासँग पनि हामी जान सक्नुपर्छ। आज जनताहरूको दैनिक समस्या के छ र ती समस्याहरूसँग हाम्रो दर्शन गएर मिल्नुपर्छ क्या। केवल हामीले दर्शनलाई चाहिँ वाचनको रूपमा मात्र नलगेर व्यवहारीकरण गरिसकेपछि यी समस्याहरू समाधान।
जस्तो गोरखनाथ, गाई र गुरुकुलको फ्युजनबाट अब हामीले हाम्रो समाजलाई फेरि जगाउनुपर्छ र पात्र देवताको यात्रालाई फेरि सुरु गर्नुपर्छ भन्दै हुनुहुन्छ यहाँ।
पात्र देवताको परम्परा त अब चलि नै राखेको छ र त्यसमा चाहिँ पात्र देवता को हो रहेछ भन्ने कुरा चाहिँ मैले आधी घन्टाको विषयमा सबै बुझाउन त्यस्तो खालको सम्भव छैन, त्यसको लागि अध्ययनको खाँचो छ। हामीले गोरक्ष साम्यवादको अध्ययन गर्नुपर्छ, हामीले वैदिक साम्यवादको अध्ययन गर्नुपर्छ, हामीले उपनिषदको अध्ययन गर्नुपर्छ, हामीले शुक्र नीति, हामीले बृहस्पति नीति, विदुर नीति, चाणक्य नीतिको एकदम राम्रोसँग अध्ययन गरिसकेपछि राजनीति के रहेछ, देश कस्तोलाई भन्दो रहेछ, अर्थव्यवस्था भनेको के रहेछ, वास्तवमा शिक्षा भनेको के हो, विद्या भनेको के हो, समाज भनेको के हो, परिवार भनेको के हो, प्रेम भनेको के हो, सम्बन्ध भनेको के हो, विच्छेद इत्यादि सबै कुराको ज्ञान हुन्छ र त्यो पात्र देवताको त्यसमा अहम भूमिका हुन्छ। मैले अघि नै भनिहालेँ, जसको सभ्यता हुँदैन, जसको दर्शन हुँदैन, ऊ त देशै हुँदैन नि। किनभने माटोको एउटा जमिनलाई त देश भनिँदैन नि। त्यहाँ उत्पन्न भएको सभ्यता, जिउने पद्धति, जीवन दैनिक दैनन्दिनी त्यो सबै मिलाएर पो दर्शन भन्छ, त्यो सबै मिलाएपछि सभ्यता बन्छ अनि त्यसको समग्र रूप एउटा देश हुन्छ। त्यो अत्यन्त अनिवार्य छ। हाम्रो देशको इष्टदेवताका रूपमा गोरखकाली, इष्टदेवी काली होइसिन्छ र चाहिँ नि इष्टदेव गोरखनाथ अगाडिबाटै होइसिन्छ र यसको लागि सबैले बुझ्नु चाहिँ जरुरी छ।
आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही अभियानका साथ हामी छौँ गोरक्ष चौतारी संवादमा र विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले हाम्रो गोर्खा साम्राज्य, हाम्रो गुरु गोरखनाथ, हाम्रो गौरक्षाको अभियानलाई संसारभरि फैलाउनुपर्छ। हाम्रो वैदिक र सांस्कृतिक परम्परामा आधारित रहेर गुरुकुलहरू संसारभरि खोल्नुपर्छ भन्ने यही सन्देशका साथ हामी अगाडि बढिरहेका छौँ र आज महाराजलाई हामीले यहाँ पाउँदा अत्यन्त गौरवान्वित पनि महसुस गरिरहेका छौँ। र अन्त्यमा हाम्रा दर्शकवृन्दले चाहिँ पात्र देवता र समग्र गोरखनाथको बारेमा हल्का रूपमा राखिदिनुहोस् न।
नवनाथ 84 सिद्ध, 64 योगिनी, 49 भैरव इत्यादिले सेवित भएको नाथ परम्परा सबैका लागि अलिकति हामीले चाहिँ अन्यत्र देख्यो भने आज अलिकति समाजले बुझ्न नसकेर जातीयता भेद, वर्णको आधारमा भेद गरेर अलि कतिपय कतै सुन्न आउँछ यो तल्लो जात उपल्लो जात इत्यादि कुराको आधारमा जातीयता त्यसको चाहिँ झैझगडा हुने त्यस्ता खालका कुरा देखिन्छ। र नाथ दर्शनमा चाहिँ के छ भने हामी चाहिँ जातीय, हाम्रो परम्पराभित्र चाहिँ जातीय भेदभाव हुँदैन। जस्तो तपाईँले अरू समुदायमा हेर्नुभयो भने जात अनुसार उसको पद दिइन्छ भने नाथ परम्परा चाहिँ दुईटा जात छन्, एउटा छोरा मान्छे एउटा छोरी मान्छे। र कर्म नगरिकन कुनै पनि व्यक्ति साधना नगरिकन त्यो माथिसम्म जान सक्दैन भन्ने त्यस्तो प्रयोगात्मक पक्ष छ। त्यो कुराहरू चाहिँ सिकाउने ठाउँको रूपमा अहिले चौघेरा मन्दिर जो मैले भनिहालेँ, 24 घन्टामा लगभग 12 घन्टा पूजा हुन्छ सधैँ दिनदिनै। हठयोगको तान्त्रिक विधि भएर अरू दिउँसो रातभरि सुत्छ, हामी रातभरि उठेर त्यहाँ पूजा गर्छौँ, रातभरि पूजा हुन्छ त्यहाँ। अब यो अवस्थामा चाहिँ अहिले मैले चाहिँ के अलिकति भन्न चाहेको कुरा के हो भने जबसम्म यो युवै अवस्थामा हामीले चाहिँ धर्मको चिज, धर्म भनेको कुनै एउटा खालि वैचारिक दृष्टिकोण मात्र होइन क्या, व्यवहारिक पक्ष हो। धर्म भनेको त्यो चिज भने मन के हो, बुद्धि के हो, शरीर के हो, चेतना के हो, त्यो सिकाउने पद्धति हो, त्यो सिकाउने एउटा मार्ग हो के। त्यो चिज त सबका लागि आवश्यक छ नि। आज संसारका हरेक व्यक्तिहरू जतिसुकै विकास गरे पनि सुखी र आनन्दित हुन नसक्नुको पछाडि के हो, उनीहरूले अध्यात्मलाई स्वीकारेन। विज्ञान किन पछाडि छ भन्दा उसले अध्यात्मलाई स्वीकार्दैन। जुन दिनमा विज्ञानले अध्यात्मलाई स्वीकार्छ अनि विज्ञानले पनि सबलाई समेट्न सक्छ। र यो अवसरमा चाहिँ अब गोरक्ष पात्र देवताले हामी सबैको मनमा एउटा चाहिँ सकारात्मक ऊर्जाको प्रवाह चाहिँ गरिदिनुहुनेछ भन्ने म आशा गर्छु। र आजको दिनमा मात्र नभएर हामीले चाहिँ जस्तो अब यो गोरक्ष पीठ जो छ अत्यन्तै ऐतिहासिक यसको महत्त्व छ। अगाडि धेरै सिद्धहरू आएर यहाँ तपस्या गरेर जीवित समाधि लिएको ठाउँ हो यो। जिउँदै यहाँबाट समाधि लिएर अर्को ठाउँमा निस्किने त्यस्ता सिद्धहरूले तपस्या गरेको ठाउँमा हामी त भाग्यमानी छौँ। यस्तो ठाउँमा जन्मेर हामीले चाहिँ यो देशको भावना र मर्मदेखि हामी टाढा छौँ। किन भन्दा हामीलाई शिक्षा सबभन्दा चाहिँ अहिलेको हाम्रो देशको शिक्षाले हाम्रो देशबाट, हाम्रा बाबुआमाबाट, हाम्रा साथीभाइबाट हामीलाई टाढा गराइराखेको छ, हाम्रो सभ्यताबाट हामीलाई टाढा गराइराखेको छ। अब त्यो चिन्नुपर्छ। त्यही टाढा गराएर दरबार सिद्धिएको हो। दरबारले आफ्नो भित्रको जाल झेल बुझ्न नसक्दा दरबार सिद्धिएको हो, होइन? यी कुराहरू अब त्यो गल्ती दोहोरिनु हुँदैन। त्यसका लागि चाहिँ हामी धार्मिक जति पनि छौँ, वास्तवमा चाहिँ हामी जति पनि सनातन छौँ, चाहे मूर्तिको पूजा गर्नेवाला हुन्, चाहे साकारको पूजा गर्नु, चाहे निराकारको, सनातन दर्शन धेरै फराकिलो छ। सनातनभित्र संसारका सबै सभ्यताको मूल खोज्ने हो भने सनातनमा गएर टुङ्गो लाग्छ। चाहे त्यो मस्ट पूजा गर्ने हो, चाहे यिनीहरू क्रिस्चियन मुस्लिम जो आफूलाई भन्छ उनीहरूको पनि मूल खोज्दै जाने हो भने सनातनमा गएर पूर्णविराम लाग्छ। त्यसकारण यो सम्प्रदायको हिसाबले भेदभाव गर्नु उचित छैन। म को हुँ र मेरो अस्तित्व के हो भन्ने चिन्नको लागि चाहिँ सनातन दर्शन चिन्नुपर्छ, गोरक्ष पद्धति जान्नुपर्छ, त्यसपछि हामीले चाहिँ आफूलाई चिन्न सक्छौँ।
आदरणीय दर्शकवृन्द, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी महाराजजीले भने जस्तै गरी सम्पूर्ण 3 करोड नेपालीलाई यही सन्देश प्राप्त होस्, यही मर्म हामीले बुझौँ। हाम्रो देशको विरुद्धमा भइरहेको विदेशी धार्मिक षड्यन्त्र, जातीय षड्यन्त्रलाई परास्त गर्दै हामी 3 करोड नेपालीले गोर्खा साम्राज्य, गोरखनाथ र गुरुकुल गौरक्षाको अभियानलाई संसारभरि फैलाउन सकौँ, यही अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता राजु बस्याल र मेरो टेक्निकलका टिमका साथी दिपेन्द्रजी लगायत हाम्रा आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय गुह्यकाली, जय गुरु गोरखनाथ।